हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड रास्वपाको साथीहरूले सञ्चालन गरेको संस्था, सहकारी संस्था, करिब धनकुटेली जनताको 60 लाख रुपियाँ पैसा डुबेको छ। नमस्कार। कतिपय रास्वपाका साथीहरूले मलाई प्रश्न गरिराख्नु भएको छ, खण्डन मण्डन आलोचना पनि गरिराख्नु भएको छ। गर्नुहोस्, त्यो तपाईँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। लाक्पा तामाङ किन रास्वपामा प्रवेश गरेन अनि श्रम संस्कृति पार्टीमा किन प्रवेश गर्यो त? लाक्पा तामाङ पनि जातिवादी हो कि क्या हो भनेर प्रश्न गरिराख्नु भएको छ। अब उत्तर त मैले दिनै पर्यो। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो भनेको म जुनसुकै पार्टीमा गए पनि त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। पार्टी र विचार परिवर्तन गर्नु अपराध होइन। जनताको पैसा खानु, जनता लुट्नु, जनता ठग्नु, भ्रष्टाचार गर्नु, घुस खानु चाहिँ अपराध हो के? प्रमाण देखाइदिउँ। मैले सहकारी काण्डको कुरा गरेको थिएँ धनकुटामा है। हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड रास्वपाको साथीहरूले सञ्चालन गरेको संस्था, सहकारी संस्था, करिब धनकुटेली जनताको 60 लाख रुपियाँ पैसा डुबेको छ। यो त उदाहरण मात्र हो। यो धनकुटेली जनताको पैसा तिर्नु पर्दैन। अझ कुन स्तरको नेता भन्दाखेरि संसदको उम्मेद्वारको आकांक्षी नेताहरू धनकुटेली जनतालाई यसरी ठगिरहेको छ। अनि म त्यो पार्टीमा ती साथीहरूसँग हिँड्न थालेँ भने म धनकुटा बनाउँछु भनेर हिँडिरहेको छु, भोलि धनकुटेली जनताले मलाई प्रश्न गर्छ कि गर्दैन? मैले चुनाव अगाडि कतिचोटि भेटेर मैले साथीहरूलाई सम्झाएको है, व्यक्तिगत उहाँहरूसँग मेरो केही दुश्मनी छैन। यो पैसा चाँडो तिर्नुहोस्, चाँडो तिर्नुहोस्, पछि तपाईँहरूको बदनाम हुन्छ, पार्टीकै बदनाम हुन्छ भन्दाखेरि अह तिर्नेवाला छैन। हुन्छ हुन्छ गर्छौँ, हामी गर्छौँ, तिर्छौँ, केही समय लाग्छ भन्दा भन्दै त महिनौ वर्षौँ दिन बितिसक्यो त यता धनकुटेली जनताले मलाई गुनासो गरेको गरेकै पासबुक लिएर मेरो घरसम्म आइपुग्छ। मैले साथीहरूलाई मौका नदिएको होइन, दिएकै हो। तर पछिल्लो समय त म यता श्रम संस्कृति पार्टीमा जान्छु भन्दाखेरि त मेरो खुट्टा तान्न थालिसक्यो साथीहरूले त। तपाईँहरू आफू गल्ती गर्ने अनि म माथि प्रश्न खडा गर्ने तपाईँहरूले। अनि रास्वपाको समर्थक साथीहरू कतिपय हुनुहुन्छ, प्रमाण चाहियो प्रमाण चाहियो त्यत्तिकै विरोध गर्ने। अब त प्रमाण देखा पर्यो होला नि त। अब प्रश्न मलाई होइन, तपाईँहरूको नेतालाई गर्नुहोस्, धनकुटेली जनताको पैसा कहिले तिर्ने? राजकुमार राई यहीँ मेरो पल्लो घरको बिचरा सानो होटेल चलाएर बसेको छ, दिनभरि अर्काको जुठो भाँडा माझेर एक एक रुपियाँ जम्मा गरेको पैसा हो। कति छ थाहा छ? 90,000 रुपियाँ। 90,000मा अलिकति पैसा चाहिँ दिएको छ अरे, खुट्टै ढोक्नु गएर है त्यो पनि। अर्को देखाइदिउँ, अर्को पनि छ है, यो पनि राजकुमार राईकै नाममा छ। यसरी जनताको पैसा खाइदिने त अनि 1,47,000 रुपियाँ, यसमा अलिकति पैसा दिएको रहेछ। धेरै अनुरोध गरेर खुट्टै ढोक्नु खोजेर त्यसपछि छैन, न फोन उठाउँछ न मान्छे सम्पर्कमा छ। रास्वपाको साथीहरूलाई भन्दैछु म। सायरा मोक्तान, सायरा मोक्तान बालबालिका बचत, बिचरा 5 वर्षको बच्चा, उसको अस्ति भर्खर यहाँ घरमा आइपुगेको थियो, एडमिसन गर्नुपर्ने बच्चाको नाममा चाहिँ बचत गरेको थियो, त्यो पैसासम्म दिएन, उठाइदिनुहोस् न भनेर आउँछ। मैले के गर्ने है? यो प्रश्न म ती साथीहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले गरेको, तपाईँहरूले बोलेको सबै कुरा सही हुनुपर्छ, हामीले ताली नै बजाइदिनुपर्छ भन्ने होइन क्या। तपाईँ रास्वपाको सच्चा समर्थक हो भने गलत गर्छ भने गलत भनिदिनुहोस् न तपाईँहरूको नेतालाई। एमाले के कारणले सिद्धियो? यस्तै घमण्डको कारणले सिद्धिएको होइन। हाम्रो त दुई तिहाईको, लगभग दुई तिहाईको सरकार छ, हामीले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जनताले ताली पड्काइदिइहाल्छ। होइन, सहीलाई सही, गलतलाई गलत भन्नुहोस्, नत्र एमाले र तपाईँहरूमा के भिन्नता? अर्को म श्रम संस्कृति पार्टीमा किन गएँ भन्छु। कमसे कम धनकुटामा धनकुटेली जनताले 14,000 भोट दिएको थियो श्रम संस्कृति पार्टीलाई। बिचराहरूले कसैको एक रुपियाँ पैसा खाएको छैन, प्रत्येक दिन श्रमदान त गरिराखेको हुन्छ। झारै भए पनि फाँड्छ नि त, एउटा ढुङ्गा भए पनि बोकेको छ, माटो भए पनि बोकेको छ, केही नभए पनि एउटा काठको पुल, बाँसकै पुल भए पनि बनाइदिएको छ कि आफ्नै पैसाले, साथीहरूबाट पैसा उठाएर। त्यति भए पनि गर्नु त गरेको छ नि त हो, बिचराहरूले गरिरहेको छ, देखिरहेको छ हामीले प्रमाण। रास्वपाको साथीहरूको बरु 10,000 भोट खेर गयो, म जहिले पनि भन्छु, सरकार उनीहरूको छ नि, 10,000 भोट। धनकुटामा खानेपानीको समस्या छ, अस्पतालको समस्या छ, किसानलाई बाँदरले यति दुःख दिएको छ, सरकार उनीहरूको छ, यहाँको समस्याहरू लिएर सिंहदरबारसम्म जान सक्थ्यो नि त। खोइ त, खोइ त बोलेको। चुनावको भोलिपल्टदेखि सबै साथीहरू हटायो, हरायो। अब चुनाव आउनुभन्दा एक महिना अगाडि आएर घन्टी बजाउँदै ल घन्टीमा भोट हाल्नु पर्यो भनेर बस्छन्। अरू बेला मतलब छैन, यी जनतालाई यसरी दुःख दिने हो, चुनावको बेला मुख आ गरेर बस्ने अनि कप्लाइका निल्नेहरू मात्र छ। अनि यिनीहरूलाई विश्वास गर्नुपर्ने, अनि म लाक्पा तामाङ यिनीहरूको पछाडि लाग्नुपर्ने? कदापि लाग्दिनँ। म सहीलाई सही, गलतलाई गलत भन्छु।
अर्को कुरो भनेको अब यो काण्ड बाहिर आइसके पश्चात ती सम्बन्धित व्यक्तिहरूलाई पार्टीले कारवाही गर्यो भनेर रास्वपा चोखिनेवाला छैन है। फेरि त्यसो त कुनै एउटा डाकाले ब्याङ्क लुट्छ अनि लुटिसके पछाडि चाहिँ उसलाई पक्राउ गरेन भने पैसा पचायो, पक्राउ गर्यो भने चाहिँ पैसा मात्र खोज्ने अनि त्यो डाकालाई छोडिदिने, जेल नहाल्ने हो। त्यसै गरी जबसम्म यो पैसा क्लियर गर्दैन नि रास्वपाका साथीहरूले, तबसम्म ती सम्बन्धित व्यक्तिहरूलाई कारवाही गरे पनि नगरे पनि यसको जिम्मा यो रास्वपाको साथीहरूले लिनुपर्छ, धनकुटाको साथीहरूले। भोलि धनकुटेली जनताले भोट दिनुभन्दा अगाडि, हिजो त 10,000 भोट दिनुभयो, अब 10 भोट मात्र यी साथीहरूलाई दिनुभन्दा अगाडि प्रश्न गर्नुहोस्, धनकुटेली जनताको यो पैसा कहिले तिर्ने? पैसा तिर्नु परेन है। हाम्रो नेतालाई हामीले तिनीहरूलाई कारवाही गरिसके भनेर चोखिनु खोज्ला हुँदैन, त्यसरी हुँदैन। मैले अघि डाकाको उदाहरण दिइहालिसकेँ है। यो त पैसा त नतिर्ने रहेछ नि त अनि है। ल, उनीहरूसँग मेरो व्यक्तिगत केही पनि छैन है। तपाईँहरूले मलाई धेरै प्रश्न गर्नुभयो, मैले उत्तर दिएँ, यति नै हो। अझ धेरै प्रश्न गर्नुभयो भने अझ अरू उत्तर पनि मसँग धेरै छ फेरि है। ल, यो हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पैसा चाँडोभन्दा चाँडो तिर्नु होला, होइन भने चाहिँ फेरि म चाहिँ फेरि रास्वपाको कार्यालय त्यो धनकुटा अगाडि ढोकाइ अगाडि आएर धरनामा बस्दिन्छु फेरि म है। मलाई धेरै प्रश्न गर्ने होइन। अब रास्वपाका समर्थकहरूले आफ्ना नेताहरूलाई, यी सहकारी काण्डका साथीहरूलाई प्रश्न गर्नुहोला। ल, यही कारणले गर्दाखेरि म रास्वपामा आउन सकिनँ, श्रम संस्कृति पार्टीमा गएँ। कतिपयले फेरि रास्वपाको साथीहरू सबै नराम्रो चाहिँ छैनन्। चुनाव अगाडि मलाई नै आउनुहोस्, तपाईँले टिकट लिनुहोस्, रास्वपाबाट उठ्दिनुहोस् भनेको थियो साथीहरूले। बस्यौँ, छलफल गरौँ, चिया खायौँ। म त स्वतन्त्र मान्छे, त्यतिखेर सबैसँग भेट्थेँ। त्यतिखेर फोटो खिच्यो होइन, सदस्यताले कतै प्रमाण छैन। अनि लाखपत्ता रास्वपामा प्रवेश गरिसक्यो भनेर फोटोहरू जे पाए त्यही हालिदिएको छ, उल्टै मेरो खैरो खनेको छ, म धनकुटा बनाउँछु भन्दै हिँडिरहेको छु, साथ दिनु त कता कता खुट्टा तानेको छ, तानेको छ। हो, यही भएर प्रश्नको उत्तर आयो। अब यस्तो उत्तर अरू धेरै आउँछ है। ल, धन्यवाद, नमस्कार।